कृष्ण मुरारी नेउपाने, भक्तपुर उद्योग वाणिज्य सङ्घको तर्फबाट प्रतिनिधित्व गरिरहेको छु।
म सुनिल ठाकुर, म नागरिक समाजबाट चाहिँ जिल्ला न्यायिक समन्वय समितिको सदस्य पनि छु।
म विश्वराम थापा, सूर्यविनायक नगरपालिका वडा नम्बर 8 सिपालु। म नेपाली काङ्ग्रेस सूर्यविनायक नगर कार्य समितिको सचिव।
म चाहिँ सूर्यविनायक नगर कमिटीको नेकपा माओवादी केन्द्रको सूर्यविनायक नगर कमिटीको अध्यक्ष।
म चाहिँ मौलिक जरकिलो पार्टी भक्तपुरबाट जिल्ला अध्यक्ष म कृष्णहरि थापा।
मेरो नाम राजेन्द्र कुमार कार्की, मेरो घर चाहिँ सूर्यविनायक नगरपालिका वडा नम्बर 7, मेरो बसाइ यहाँ 6 नम्बरमा छ। म चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको यस सूर्यविनायक नगर कमिटीको उपाध्यक्ष।
म रविन्द्र सापकोटा, नेकपा एमाले सूर्यविनायक नगर कमिटीको अध्यक्ष। मेरो घर सूर्यविनायक नगरपालिका वडा नम्बर 7।
म नेपाल मजदुर किसान पार्टी सूर्यविनायक 10 मा बस्छु। अहिले नगर अध्यक्षमा काम गरिरहेको छु।
मेरो नाम श्याम विश्वकी, म 5 नम्बरमा छु।
म सुदर्शन लामिछाने, नेकपा माओवादी केन्द्रीय सदस्य।
मेरो नाम चाहिँ विकास वैद्य, नेपाल अहिले नयाँ पार्टीको नयाँ नेपाल सुशासन पार्टीबाट भक्तपुर अध्यक्षबाट।
म केशव वैद्य, मेरो घर सुनपा 6 र म चाहिँ समाजवादी प्रेस सङ्गठनको केन्द्रीय सदस्य।
म सत्य सुवाल, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको सूर्यविनायक नगर कमिटीको सचिव।
सशस्त्र प्रहरी नायब निरीक्षक रामेश्वर कार्की, नम्बर 22 खण्ड दुवाकोटबाट अहिले निर्वाचन अधिकृत कार्यालय सुरक्षाको लागि मेरो कमान्डमा 5 जनाको टोली लिएर आएको छु।
भीमा घिमिरे, कर्मचारी नासु।
म सशस्त्र प्रहरी प्रहरी खड्गबहादुर थापा, म नम्बर 22 खण्ड दुवाकोटबाट खटिएको निर्वाचन अधिकृत कार्यालयमा, मेरो घर सिन्धुपाल्चोक जुगल गाउँपालिका वडा नम्बर 5।
म योगेन्द्र प्रसाद पराजुली, म भक्तपुर जिल्ला अदालतको अधिकृत।
म गोपाल प्रसाद ढकाल, मेरो घर सिन्धुली हो। म यहाँ चाहिँ सङ्घीय संसद सचिवालयमा लेखापाल पदमा कार्यरत छु र यहाँ चाहिँ लेखाकै काम गर्नको लागि लेखापाल।
नमस्कार, म सरिता खतिवडा, शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा निर्देशक पदमा कार्यरत छु। हाल चाहिँ यो सूर्यविनायक नगरपालिकाको निर्वाचन अधिकृतको कार्यालयमा निर्वाचन अधिकृतको रूपमा खटेर आएको छु। सर्वप्रथम त यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो छोटो समयमा गरेको निमन्त्रणालाई स्वीकार गरेर आउनुभयो आफ्नो व्यस्तताका बावजुद पनि, र यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम त हामीले कुरा गर्दा भक्तपुर जिल्लामा 4वटा नगरपालिका छ, त्यसमध्ये सूर्यविनायक नगरपालिकामा मात्र हामी केन्द्रित भएर कुरा गर्छौँ र त्यसपछि हामीले यो फ्लोर ओपन गरेर र मतदान केन्द्र हाम्रो जम्मा 58वटा छ, 23वटा स्थानमा 58वटा मतदान स्थलहरू रहेको छ। यहाँहरूले www.gov.np मा गएर र स्थानीय तह निर्वाचन सम्बन्धी कानुनी व्यवस्था, स्थानीय तह निर्वाचनको लागि स्थानीय तह निर्वाचन ऐन 2073, त्यस्तै नियाली 2073 र स्थानीय निर्वाचन निर्देशिका 2078 र विभिन्न किसिमका जस्तै निर्वाचन आचार संहिता 2078, मतगणना सम्बन्धी निर्देशिका छ। विभिन्न निर्वाचनसँग सम्पन्न गर्न सक्ने ऐन नियम कानुन कार्यविधि अन्तर्गत रहेर चाहिँ हामीले यो निर्वाचनलाई सम्पन्न गर्छौँ। र पूर्वनिर्धारित कार्यक्रम अनुसार यहाँलाई विदितै भएको कुरो हो, हाम्रो वैशाख 8 गते हिजोको दिनबाट हाम्रो कार्यालय स्थापना भइसकेको छ र त्यस्तै गरेर हाम्रो निर्वाचन कार्यक्रमहरू पनि सूचना प्रकाशन भइसकेको छ, सूचना पार्टीमा राखेका छौँ हामीले होइन। निर्वाचन कार्यक्रम हाम्रो वैशाख 11 देखि 17 गतेसम्म मनोनयन पत्र दर्ता, त्यस्तै गरेर नामावली प्रकाशन अनि उजुरी दर्ता र उजुरीहरूको छानबिन अनि निर्णय, त्यस्तै गरेर अन्तिम नामावली प्रकाशन, त्यस्तै गरेर हामीले चुनाव चिन्ह वितरण गरेर हामीले यो 11देखि 17 गतेको समयमा चाहिँ यी कामहरू सम्पन्न गर्छौँ। र त्यसपछि हाम्रो बिचमा काम चाहिँ मतदान स्थलहरूको निरीक्षण गर्ने कुरोहरू भयो होइन। मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूलाई चाहिँ तालिमहरू सञ्चालन गर्ने काममा भयो होइन। त्यस्तै गरी बिचमा चाहिँ हाम्रो आचार संहिता अनुगमन गर्ने कामहरूमा पनि हामीले बिचमा काम गर्छौँ र हाम्रो आचार संहिता अनुगमन गर्नको लागि चाहिँ सहायक निर्वाचन अधिकृत योगेन्द्र प्रसाद पराजुलीले तोकेको छ र यहाँहरूले पनि आचार संहिताको सम्बन्धमा केही उजुरी अथवा केही सूचनाहरू यहाँहरूले उपलब्ध गराउन सक्नुहुन्छ योगेन्द्र प्रसाद पराजुलीलाई। त्यो बाहेक पनि हाम्रो जिल्लामा पनि संयन्त्र छ, मुख्य निर्वाचन अधिकृतको को संयोजकत्वमा संयन्त्र छ होइन। अब निर्वाचन कार्यालयमा पनि छ र आयोगमा पनि गर्न सक्नुहुन्छ होइन। यहाँहरूले चाहिँ आवश्यकता अनुसार चाहिँ उजुरीहरू पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरेर हाम्रो वैशाख 30 गते हामीले निर्वाचन सञ्चालन गर्छौँ मतदान र 7 बजेदेखि 5 बजेसम्म हुन्छ वैशाख 29 गतेसम्म 18 वर्ष उमेर पुरा भई अन्तिम मतदाता नावलीमा नाम भएका नेपाली नागरिकले निर्वाचनको मताधिकार प्राप्त गर्नेछन् भनेको छ हैन। यो वैशाख 29 सम्म 18 वर्ष उमेर पुरा भएकाहरूको जो चाहिँ पहिला नै दर्ता भइसकेको हुन्छ मतदाता नावलीमा र नावलीमा भएकाहरूलाई मात्र हामीले चाहिँ यो मतदान गर्ने अधिकार प्रदान गर्दछौँ। उम्मेदवारको मनोनयन दर्ता गर्ने काम 11 र 12 10 बजेदेखि 5 बजेसम्म भनौँ। त्यस्तै मनोनयन पत्र दर्ता भएको उम्मेदवारको सूची प्रकाशन गर्ने 12 गते बेलुका 5 बजेदेखि 6 बजेको भित्रमा गर्छौँ। त्यसै गरी उम्मेदवारको विरोधमा उजुरी दिने 13 गते 10 देखि 5 बजेको समयमा गर्छौँ र मनोनयन पत्र जाँच गर्ने उजुरी उप जाँचबुझ गरी निर्णय गर्ने 79/1/14 देखि 15, 14 र 15 गते 10 बजेदेखि 5 बजेसम्म गर्छौँ र 14 गते 10 देखि 5 बजेसम्म 15 गते उम्मेदवारको नावली प्रकाशन गर्ने काम हामीले 15 गते 5 बजेदेखि 6 बजेको बिचमा गर्छौँ। उम्मेदवारको नाम फिर्ता लिने 16 गते हामीले समय दिएका छौँ 10 बजेदेखि 5 बजेसम्म 17 बजेसम्म। उम्मेदवारको अन्तिम नावली प्रकाशन गर्ने हामीले त्यही दिन 16 गते नै हामीले 5 बजेदेखि 6 बजेसम्म हामीले गर्छौँ र उम्मेदवारलाई निर्वाचन चिन्ह प्रदान गर्ने 17 गते भनेपछि 10 बजेदेखि 5 बजेसम्म मतदान हाम्रो 30 गते हुन्छ, 7 बजेदेखि बेलुका 5 बजेसम्म हामीले मतदान गर्छौँ र यसरी हामीले यो कार्यक्रम तय गरेका छौँ। र त्यसपछि मतदान केन्द्रबाट सङ्कलित मतपेटिकाहरू सबै यहाँ हामीले प्राप्त गरिसकेपछि फेरि हामीले सूचना निकालेर मतगणनाको चाहिँ समय तालिकाहरू प्रकाशन गर्ने काम गर्छौँ। र मौन अवधि मतदान सुरु हुनुभन्दा अगाडि 48 घन्टा तोकिएको छ, यहाँहरूलाई विदितै सर्वविदितै छ। र यसको लागि चाहिँ 2079 वैशाख 27 गतेदेखि राति 12 बजेदेखि लागू हुनेछ र प्रत्येक मतदान केन्द्रमा मतदान भएको सबै मतपेटिका मतदान अधिकृतबाट निर्वाचन अधिकृतले सुरक्षित रूपमा प्राप्त गरेपछि मतगणना कार्य सुरु गरिनेछ। मतगणना कार्य समाप्त भएपछि निर्वाचन अधिकृतले तत्कालै निर्वाचन परिणाम घोषणा गर्नुपर्ने रहेछ। त्यसपछि हामीले प्रमाणपत्रहरू वितरण गर्छौँ।